नमस्कार सम्पूर्णमा। 2082 साल पुष 27 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। विशेष महाधिवेशन आज, परीक्षामा गगन विश्व शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। लामो रस्साकसीपछि विशेष महाधिवेशन पक्षका नेताहरूले महाधिवेशनको अन्तिम तयारी पूरा गरेका छन्। आइतबार भृकुटी मण्डपमा सुरु हुने विशेष महाधिवेशनको नेतृत्व महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले गरेका छन्। महत्वाकांक्षाले बिच्किए कुलमान शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। आगामी निर्वाचनमा वैकल्पिक शक्ति एकै ठाउँ नरहने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा एकीकृत हुन सहमत भइसकेर पनि उज्यालो नेपाल पार्टी एकता प्रक्रियाबाट बाहिरिएको छ। बर्दियामा चितुवा आतंक, स्थानीय त्रसित शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। दिनहुँ जसो चितुवाले आक्रमण गर्न थालेपछि बर्दियाका स्थानीय त्रसित भएका छन्। आक्रोशित वन्य जन्तु पीडितहरूले काठमाडौँमा आएर प्रदर्शन गरेका छन्। दिनहुँ चितुवा लगायत अन्य वन्यजन्तुले आक्रमण बढ्न थालेपछि पटक पटक सरकारलाई जानकारी गराएका थिए। सरकारबाट कुनै सुनवाई नभएपछि बर्दियाका वन्यजन्तु पीडित काठमाडौँमा आएर प्रदर्शन गरेका हुन्। मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौं। कुवेतबाट डिपोर्ट भएका दुर्व्यसनीद्वारा म्यानपावर तोडफोड शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारमा कुवेत गएका तराईको सीमावर्ती जिल्लाका एक युवक लागु औषध दुर्व्यसनी पुष्टि भएपछि गत साता नेपाल डिपोर्ट भएका थिए। नेपालमा गरिएको स्वास्थ्य परीक्षणमा स्वस्थ देखिएका उनी कुवेतको कम्पनीमा पुग्दा थरथर काम्दै बेहोस र ऐठनको अवस्थामा पुगेका थिए। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। संविधान र लोकतन्त्र पुनर्स्थापना गर्न एमाले दृढ शीर्षकमा समाचार प्रकाशित भएको छ। रुकुम पश्चिममा नेकपाको शक्ति प्रदर्शन शीर्षकमा अर्जुन विष्टले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। 40 माइक्रोन भन्दा कमका प्लास्टिक झोला नियन्त्रणमा सक्रिय विभाग शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। देशले सामना गर्नु परेको सङ्कटले चिन्तित बनाएको छ पूर्व राजा शीर्षकमा समाचार प्रकाशित भएको छ। कठिन परिस्थितिमा पनि प्रहरी सुरक्षामा प्रतिबद्ध छ शीर्षकमा समाचार प्रकाशित भएको छ। पृथ्वीनारायण शाहको 304औं जन्मजयन्ती मनाइँदै शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। पर्साको पोखरियामा प्रादेशिक अस्पताल सञ्चालनमा शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। दिव्य बचत तथा ऋण सहकारीको 28औं वार्षिक साधारण सभा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। जनकपुर धामका 80% परिवार खानेपानी पहुँच बाहिर शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। धनुषामा झडप हुँदा 12 जना घाइते शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। राष्ट्र निर्माता पृथ्वीनारायण शीर्षकमा विश्वनाथ खरेलले आफ्नो विचार लेखेका छन्। त्यसैगरी काङ्ग्रेसभित्रको शक्ति सन्तुलन र आगामी निर्वाचन शीर्षकमा नवराज नेउपानेले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। महिला नेतृत्वको सकारात्मक सन्देश शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। काठमाडौँ उपत्यकाका ठूला सामुदायिक विद्यालयको नेतृत्वमा महिला पुगेका छन्। देशकै सबैभन्दा ठूलो दरबार हाई स्कुलले 172 वर्षपछि पहिलो पटक महिला प्रधानाध्यापक पाएको छ भने 4700 भन्दा धेरै विद्यार्थी अध्ययन गर्ने ज्ञानोदय माविमा पनि महिलाकै नेतृत्व छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। अतिक्रमणले हुलाकी राजमार्ग साँगुरिँदै बढ्यो दुर्घटनाको जोखिम शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। बागलुङ सेवा समाज कतारको अध्यक्षमा रसाइली शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। त्रिपुरा सुन्दरीमा हाकिम पाउने मुस्किल, पठाएका आउँदैनन् आएका टिक्दैनन् शीर्षकमा पूर्ण सार्कीले डोल्पाबाट समाचार लेखेका छन्। नेपाली साझा मञ्च साउदीको अध्यक्षमा पुनः गुभाजु शीर्षकमा समाचार प्रकाशित भएको छ। हुलाकी राजमार्गमा ठेकेदार र कर्मचारीको मिलेमतो, सुरही खोला पुल नजिकै अवैध बाटो उत्खनन शीर्षकमा सहबाज खानले कपिलवस्तुबाट समाचार लेखेका छन्। नेपाल पत्रकार महासंघका पूर्व सभापति दाहालको निधन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। मिरमिरे सन्तानप्रति अभिभावकले देखेको भविष्यको कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। भरतचन्द्र गुरुङको छ सलाम मायालाई विमोचन शीर्षकमा समाचार प्रकाशित भएको छ। दिग्गज कलाकारहरूको साथ पाउँदै गोबर गणेश शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। न्यू डायमन्ड दोस्रो पटक च्याम्पियन शीर्षकमा समाचार प्रकाशित भएको छ। हिम रश्मिलाई फुटसल उपाधि शीर्षकमा समाचार प्रकाशित भएको छ। खुसी प्रतिभा र सोयालाई स्वर्ण शीर्षकमा पनि मध्याह्नको खेलकुद पृष्ठमै समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। निजी क्षेत्रलाई हतोत्साहित होइन, अवसर देखाउने नीति आवश्यक शीर्षकमा नेपाल उद्योग वाणिज्य महासंघका ऊर्जा समिति सभापति गोपाल खनालसँग मध्याह्नका लागि छवि सापकोटाले गरेको कुराकानी प्रकाशित भएको छ। 8 वर्षमा पनि औद्योगिक क्षेत्र निर्माण अघि बढेन शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालमा 20.27% गरिबी, सुदूरपश्चिम प्रदेश र जाजरकोटको जुनी चाँदे सबैभन्दा गरिब शीर्षकमा तारा पौडेलले काठमाडौँबाट समाचार लेखेकी छन्। हस्त अहिलेलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।